प्रेरितको किताब 3 अध्यायको 19 पद पढ्नुहोस्।
यसै कारण तपाईहरूका पाप मेटिनको लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समय आउनेछन्।
पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। मलाई हेर्नुहोस्, पश्चाताप गर भनेको चाहिँ लु अहिलेसम्म म हिँडेको बाटो त कुबाटो रहेछ, मैले खाएको कुरा अशुद्ध कुरा रहेछ, मैले बोल्दाखेरि घिनलाग्दो कुरा बोल्दो रहेछु, मैले हेरेको शरीरद्वारा म हेर्दो रहेछु, जे पाएँ त्यही हेर्दो रहेछु, प्रभुलाई मन नपर्ने कुरा गर्दो रहेछु, साँचो परमेश्वर त उहाँ हुनुहुँदो रहेछ भनेर जब हाम्रो मन फर्किन्छ, सबजना के फर्किन्छ? मन फर्किन्छ। मन फर्केकोलाई चाहिँ पश्चाताप भन्छ। पश्चाताप गरेपछि चाहिँ हृदय शीतल भयो, पाप बिसायो उसले, यीशुको रगतले पाप धोइ माग्यो। धोइ मागेपछि चाहिँ उसको भित्र चाहिँ पवित्र आत्मा आउँछ। जुन दिन उसले पश्चाताप गरेर चाहिँ, पश्चाताप पनि कतिको गर्नुपर्छ भन्दा पढ्नुहोस् एचकिएल 36:31 पद पढ्नुहोस्।
तिमीहरूले आफ्नै दुष्ट चालहरू र
हेर्नु, कुनै पनि राम्रो हुँदैन पहिला गरेको त्यो दुष्ट चाल
आफ्नै कामहरू सम्झना गर्नेछौ जो असल थिएनन् र आफ्नो अधर्महरू र आफ्ना घृणित कामहरूको खातिर तिमीहरूले आफैलाई आफ्नै दृष्टिमा घृणा गर्नेछौ।
अनि थिएन। तपाईँहरूले पश्चाताप गरेको दिन घुँडा टेकेर प्रभुलाई, प्रभु म पापी रहेछु भनेको दिन चाहिँ त्यो संसारको बाटो तपाईँ बोलेको हिँडेको खाएको चाहिँ एकदमै फोहोरीभन्दा फोहोरी काम गरेछु, म चाहिँ हिलो घारीमा गोघारीमै रहेछु भनेर तपाईँहरूले थाहा पाएको छैन भने चाहिँ धेरै क्रिस्चियनलाई चाहिँ संसार अहिले पनि इन्ट्रेस्टिङ नै हुन्छ। वचन चाहिँ भित्र पसेर हृदयमा पस्न पाएन भने चाहिँ मान्छेकोमा पश्चातापै जन्मिँदैन। ल पढ्नुहोस् भजनको किताब 119 अध्यायको 130 पद पढ्नुहोस्।
तपाईँका वचनको भित्र पसाइले ज्योति दिन्छ, यसले सिधा सादाहरूलाई समझ दिन्छ।
दिन्छ। वचन चाहिँ प्रचार गर्दा भित्र पसेपछि मान्छेलाई म त कति फोहोरी रहेछु, कति पापी रहेछु भनेर मान्छेको आँखाबाट पुरा आँसु बग्न थाल्यो भने चाहिँ त्यहाँबाट पश्चाताप जन्मिन थाल्यो र पश्चातापको फल पनि लाग्न थाल्छ। पश्चातापको फल भनेको चाहिँ हो, पहिला यस्तो हेर्थ्यो, यस्तो खान्थ्यो, यस्तो बोल्थ्यो, यस्तो साथीसँग सङ्गतिसँग जान्थ्यो, यसरी ढाँट्थ्यो, यसरी रुपियाँ पैसामा इमान्दारी थिएन, त्यसले गर्दा पक्का पक्की फर्क्यो मान्छे त। हेर्दा हेर्दै त्यो मान्छे त्यस्तो हुन्छ भनेर कसले सोचेको लु भन्नुहोस् त भनेर चाहिँ छक्कै पार्ने खालको चाहिँ आज बदलाव भएन भने चाहिँ हामीहरूको जीवनमा पश्चाताप आएको हुँदैन।